नमस्कार, एबीसी टेलिभिजनको एकमात्र सिनेमा सम्बन्धी कार्यक्रम फिल्मी फ्लेममा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बसन्तराज रिजाल। पक्कै पनि यहाँहरूलाई थाहा छ, कार्यक्रम फिल्मी फ्लेममा हामी सिनेमासँग जोडेर हामी कुराकानी गर्छौँ, गीत सङ्गीतका विषयमा कुराकानी गर्छौँ, साहित्यसँग जोडिएका विविध पाटोहरूलाई हामी केलाउने गर्दछौँ। आज हामीसँग नवगायिका हुनुहुन्छ, नयाँ पुस्ताकी गायिका। उहाँले एक दर्जनभन्दा बढी गीतहरू गाइसक्नु भएको छ र विगत एक दशकभन्दा बढी समयदेखि चाहिँ निरन्तर रूपमा आधुनिक गायिकाको रूपमा आफ्नो एउटा छुट्टै पहिचान बनाइसक्नु भएको छ र नेपाली चलचित्र उद्योगमा पनि आफ्नो स्वरलाई सिनेमाको लागि स्वर दिइसक्नु भएकी अहिलेकी युवा पुस्ताकी जल्दो बल्दो गायिका राधिका थापा आज मेरो अतिथिको रूपमा कार्यक्रम फिल्मी फ्लेममा हुनुहुन्छ। उहाँलाई कार्यक्रम फिल्मी फ्लेममा हार्दिक स्वागत गरौँ। राधिकाजी, म यहाँलाई कार्यक्रम फिल्मी फ्लेममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
अनि के छ, आराम हुनुहुन्छ?
एकदमै ठिक छु। हजुरलाई?
म पनि एकदम ठिकठाक छु। अनि के छ कार्यव्यस्तता, के छ, के गर्दै हुनुहुन्छ?
कार्यव्यस्तताको रूपमा भन्नुपर्दा चाहिँ अहिले यही सङहरू रेकर्डिङ भइरहेको छ अनि साथै म चाहिँ एउटा प्रोफेसन मेकअप आर्टिस्ट नै भएको हुनाले त्यो सम्बन्धी पनि कामहरू गरिरहेको छु।
हजुर हजुर। जस्तो एउटा प्रोफेसनमा पनि लागिरहनु भएको छ, अब गीत पनि गाउनुहुन्छ, अब जीवन सञ्चालनको लागि काम गर्नु पनि पर्ने हुन्छ होइन। अब यहाँले गायन सँगसँगै काम पनि गरिरहन्छु भनिरहँदा चाहिँ के छ, यो साङ्गीतिक क्षेत्रमा मात्र लागेर जीवन चलाउन सक्ने अवस्था नभएर हो के हो?
त्योभन्दा पनि एउटा प्यासन पनि हुन्छ, एउटा प्रोफेसन पनि हुन्छ, त्यो चाहिँ सँगै लिएर जाँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अब साङ्गीतिक गीतै मात्रै गाएर जिन्दगी चल्दैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ। आफूले चाहिँ केही स्किल हुनुपर्छ साथमा जस्तो लाग्छ।
ए हजुर, भनेपछि गीतै मात्र गाउँदाखेरि चाहिँ जीवन अलिक चल्दैन भन्ने चाहिँ यहाँको बुझाइ रह्यो।
हजुर, गीत गाउने एउटा रहर पनि हो, बच्चादेखिको रहर भयो त्यो।
हजुर हजुर हजुर
एउटा खाली टाइममा आफूले गर्ने भयो भने एउटा काम चाहिँ दिनदिनै बिजी हुनको लागि चाहिँ एउटा चाहिन्छ स्किल भनेर चाहिँ।
हजुर हजुर हजुर। अब जस्तो यहाँले गाउँछु भन्ने चाहिँ कति वर्षको उमेर अथवा स्कुल पढ्दाखेरि हो या कलेज पढ्दाखेरिको हो वा कुनै कार्यक्रमहरूमा हो होइन, म गाउँछु भन्ने चाहिँ यहाँलाई कुन उमेरमा कुन समयमा त्यस्तो लाग्यो?
म चाहिँ गाउँछु भनेर चाहिँ स्कुल पढ्दादेखि नै गाइरहन्थेँ अनि स्कुलको प्रोग्रामहरूमा गाउँदाखेरि चाहिँ टिचरहरूले, मेरो साथीहरूले चाहिँ तिम्रो चाहिँ स्वर राम्रो छ है, तिमी चाहिँ फ्युचरमा चाहिँ गायिका बन्नुपर्छ भनेर भन्नुहुन्थ्यो।
हजुर
अनि त्यसपछि चाहिँ म त्यहाँदेखि चाहिँ मैले गाउँदो रहेछु भन्ने त्यो फिल भयो।
हजुर हजुर। अब जस्तो यहाँलाई अब साथीभाइले यहाँको स्वर सुनेर चाहिँ तिमीले गाउन सक्ने रहेछौ, तिमी यो क्षेत्रमा लाग भनिरहँदाखेरि सुरुमा चाहिँ कुन गीत गाउनु भएको थियो यहाँले, केही यसो सम्झना छ?
म चाहिँ त्यो बेलामा चाहिँ पहिल्यैदेखि, अहिले पनि हो, पहिल्यैदेखि चाहिँ अन्जु पन्तको एकदमै फ्यान थिएँ के। स्कुल पढ्दा चाहिँ अन्जु पन्तको एकदम गीतहरू मनपर्ने, उहाँलाई चाहिँ एकदम फलो गर्थेँ मैले। उहाँकै गीतहरू जस्तै बाँसुरीले रुवायोहरू, यो त्यस्तै गीतहरू गाउँथेँ।
गीत सुनाउनु त है, यहाँलाई मन परेको कुनै गीत
ओके, अन्जु पन्तकै।
ल प्लिज प्लिज।
मलाई बाँसुरीले सैलाना बजाऊ बाँसुरी, सम्झना बजाऊ बाँसुरी, मलाई बाँसुरीले रो। धन्यवाद।
निकै उत्कृष्ट, निकै कर्णप्रिय स्वर होइन। अब यो स्वरले चाहिँ निरन्तरता पाओस् भन्ने चाहिँ म शुभकामना यहाँलाई व्यक्त गर्न चाहन्छु होइन। अब यो क्षेत्रमा लागिरहँदाखेरि चाहिँ घर परिवारबाट चाहिँ के छ, कतिको सहयोग छ, तिमी यो क्षेत्रमा राख्नुपर्छ भन्नुहुन्छ कि नलाग भन्नुहुन्छ, के छ?
म चाहिँ यो क्षेत्र मलाई मात्रै होइन कि मेरो पुरै परिवारलाई नै एकदम मनपर्ने क्षेत्र हो। गीत सङ्गीत भनिसकेपछि यो टिभी रेडियो हामी हेर्थ्यौँ बच्चादेखि भनौँ न, फ्यामिली नै सबैजनाको रुचिको विषय हो क्या। अब रमाइलो गर्ने, नाच्ने गाउने भनेपछि सबैजना नै उत्साहित हुनुहुन्छ। घरको फ्यामिलीहरूको चाहिँ सबैको सपोर्ट छ यो विषयमा चाहिँ।
भनेपछि घर परिवारमा पनि त्यस्तो गाउने त्यस्तो वातावरण हो? घर परिवारमा पनि त्यस्तो कोही हुनुहुन्छ गीत गाउँ?
गाउने वातावरण भनेर सिङ्गरै ऊ भन्ने त केही पनि छ, कोही पनि होइन अहिलेसम्म। अनि मै नै हो फ्यामिलीमा अब गाउने भन्ने चाहिँ, तर रमाइलो चाहिँ सबैलाई लाग्ने भनौँ न, एउटा रमाइलो माहौल भन्छ घरमा छुट्टै।
हजुर हजुर। अब खालि रहर मात्रै पुरा गर्ने हो कि व्यावसायिक हिसाबमा पनि जाने विचार गरिरहनु भएको छ? हुन त यहाँले अब दर्जनभन्दा बढी गीत गाइसक्नु भएको छ, अब चलचित्रमा पनि गीत गाइसक्नु भएको छ होइन।
हजुर,
यसलाई के छ, रहर मात्र पुरा गर्ने हो कि अब यसलाई निरन्तरता नै दिनुहुन्छ?
रहर मात्रै पुरा भन्न नि मिल्दैन होइन, अब गरिसकेपछि राम्रै तरिकाले एउटा प्रोफेसन हिसाबले जाउँ भन्ने कुरा हो। पहिला त रहर नै हुन्थ्यो, अब बच्चा हुँदाखेरि त रहरले पनि गाइन्थ्यो भने पछि पछि चाहिँ आफ्नो करियरको लागि पनि राम्रो हुन्छ जस्तो लाग्यो। यो फिल्डमा नै अब प्यासनै बनाएर लैजाउँ भन्ने।
हजुर। अब यहाँ चाहिँ को गायक गायिकाबाट चाहिँ अलिक बढी प्रभावित हुनुहुन्छ? हुन त अघि यहाँले अन्जु पन्तको गीत मलाई मनपर्छ भनिरहँदाखेरि होइन, त्यस्तो एकदम प्रभावित बनाउने हुन्छ नि, मनपर्ने हुन्छ, त्यस्तो कोही गायक गायिका हुनुहुन्छ?
हजुर हुन्छ, अन्जु पन्त नै हो मलाई एकदमै मनपर्ने भनेको। अहिलेको पछिल्लो समयमा चाहिँ मेलिना राईहरू उहाँहरू मनपर्छ सुन्नलाई।
अब यसो गरौँ न, तपाईँले आफ्नै एल्बमको लागि, सिनेमाको लागि गाउनुभएको कुनै गीत गुनगुनाइदिनुहोस् न
हजुर, सिनेमामा चाहिँ अहिले समीर जोशी सरले डाइरेक्सन गर्नुभएको गीत छ, अनिल साईले चाहिँ त्यसमा म्युजिक दिनुभएको छ। यो चाहिँ डुएट गाना हो खासमा, थोरै।
Please please.
तिम्रो मेरो प्रीति बस किन हो साइला, ए तिम्रो मेरो प्रीति बस किन हो साइला, धड्किन्छ यो मुटु रोकिन्छ यो पाइला, धड्किन्छ यो मुटु रोकिन्छ यो पाइला। यो गीत चाहिँ छिटै नै आउँदैछ मुभीमा।
निकै उत्कृष्ट। अब यहाँको गीत राम्रोसँग चलोस् होइन। यो गीतको कारणले गर्दाखेरि चाहिँ अरू सिनेमाहरूमा पनि गीत गाउने चाहिँ अवसर मिलोस् होइन। अब के छ यो जस्तो अब चलचित्रको गीत पनि गाइरहनु भएको छ, आधुनिक गीतहरू पनि गाइरहनु भएको छ होइन।
हजुर,
यसलाई मनपर्ने एउटा विधा हुन्छ नि, चलचित्रको गीत चाहिँ मा बढी गाउन मन लाग्ने हो कि आधुनिक गीतहरू बढी गाउन मन लाग्ने हो कि कस्तो, कुन कुन विधामा चाहिँ गाउँ भन्ने लाग्छ यहाँलाई?
प्राय चाहिँ पहिला त अब मैले पहिलादेखि गाउने भनेको त आधुनिक नै थियो, तर आधुनिक र चलचित्रमा त्यस्तो धेरै डिफ्रेन्सेस चाहिँ हुँदैन होइन। अब लोक र आधुनिकमा अलिक डिफ्रेन्सेस हुन्छ भने आधुनिक र चलचित्रमा प्रायः सेम सेम हुन्छ, एउटा म्युजिकहरू अलिकति डिफ्रेन्ट हुन्छ। त्यही भएर मलाई चाहिँ आधुनिक प्लस चलचित्रमा झनै एकदमै इन्ट्रेस्ट लाग्छ।
कुनै नेपाली चलचित्र कुनै एउटा गीत फेरि हामी सुनौँ
ओके।
प्लिज।
तिमी बिना पुरो जिन्दगी मेरो, अब मायालो मनको सेरोफेरो, कलेजीको कुनामा नाउँ छ तिम्रो, तिम्रो मनको पानामा नाउँ
धेरै धेरै उत्कृष्ट।
चखी त्यो
निकै उत्कृष्ट, निकै राम्रो स्वर छ यहाँको। अब जस्तो यहाँले यो गायन सम्बन्धी, सङ्गीत सम्बन्धी चाहिँ औपचारिक त्यस्तो शिक्षाहरू केही लिनु भएको छ कि छैन कि के छ?
मैले चाहिँ योभन्दा 10 वर्ष अगाडि भनौँ, त्यो जुन भूकम्प गएको टाइमतिर चाहिँ त्यो बेला म +2 पढ्दै थिएँ। त्यति बेला चाहिँ क्लास लिन्छु भनेर गएको पनि थिएँ होइन। अनि त्यो टाइममा चाहिँ खासै अब गीत गाउने, योभन्दा 10 वर्ष अगाडि यो गीत गाउने भनेपछि मान्छेहरूले नि त्यस्तै नजरले हेर्ने अलिकति भएर अनि म चाहिँ त्यो म्युजिक सिक्न पनि गइनँ होइन। अनि त्यसपछि मैले चाहिँ त्यसपछि म पुरै ब्याक भएँ के, ब्याक भएँ। अनि अहिले चाहिँ पछिल्लो समयमा चाहिँ मैले सिक्नलाई चाहिँ काहीँ पनि सिकेको छैन, मेरो नेचुरलै हो। अहिलेसम्म म्युजिक सिक्ने भनेर काहीँ पनि गएको छैन।
भने सो अध्ययन के यो सिक्ने कुरामा चाहिँ के कुरालाई चाहिँ बढी प्राथमिकता दिनुहुन्छ?
हजुर,
अब अरूले गाएको गीतहरू सुनेर हो अथवा त्यो शब्दहरू हेरेर हो अथवा के चिजले चाहिँ यहाँ सिकिरहनुहुन्छ?
म चाहिँ सुन्नलाई धेरै मन पराउँछु। कुनै गीतहरू आइरहेछ आफूलाई मन पऱ्यो भने त्यो चाहिँ बारम्बारै सुनिरहेको छु, सुनेर नै सबै पढ्छु।
अब यसो गरौँ न, अब यो गीत सङ्गीतको चाहिँ कुनै भाषा कुनै सिमाना हुँदैन भन्छन् होइन?
एकदम।
यहाँको एउटा राम्रो स्वरको एउटा गायिका मेरो अतिथिको रूपमा चाहिँ यहाँ भइरहँदाखेरि मलाई कुनै हिन्दी सङ्ग पनि सुन्न मन लाग्यो।
हिन्दी सङ मनमा नआएको।
नभए त्यसलाई सम्झेर पछि गाउन पनि सकिन्छ। कुनै अरू गीत, नेपाली गीतहरू, नेपाली सिनेमाको गीतहरू यहाँले गाउन सक्नुहुन्छ अथवा यहाँले जुन गाउनुभएको आधुनिक गीतहरू मध्येबाटै कुनै गीत त यहाँले गाउन सक्नुहुन्छ।
मेरो चाहिँ आफ्नै आवाजमा रेकर्डिङ भएको एउटा गीत अलिक चाँडै नै आउँदैछ।
Please please.
त्यो पनि अनिल साई सरले नै म्युजिसियन गर्नुभएको हो।
हजुर,
अनि त्यसमा लिरिक्स दिनुभएको चाहिँ राजेन्द्र श्रेष्ठज्यूले हो। त्यो गीत चाहिँ मनमा नआइरहेको। कहीँ कतै प्रेममा दोधार भयो भने तिम्रै बाटो पछ्याउने छु, यो मेरो प्रण भयो, यो मेरो प्रण भयो, यो मेरो वचन भयो, यो मेरो प्रण भयो, यो मेरो वचन भयो। धन्यवाद। त्यो चाहिँ चाँडै नै आउँदैछ।
हस्, ठिक छ, निकै उत्कृष्ट। अब छ नि, अब गायक गायिकाहरू चाहिँ अब राम्रो राम्रो प्रतिभाशाली गायक गायिकाहरू चाहिँ बिस्तारै बिस्तारै होइन, गायक गायिका मात्र नभनौँ, अब सिनेमाका नायक नायिका, गायक गायिका सबैजना चाहिँ बिस्तारै बिस्तारै विदेशहरू पलायन हुने, विदेश जाने होइन, विदेशमै सेटलमेन्ट हुने एउटा वातावरण बनिएको अवस्था छ।
हजुर हजुर हजुर।
यो के को कारणले होला जस्तो लाग्छ यहाँलाई?
त्यो चाहिँ अब पहिला त नेपालमा एक त स्कोप थिएन यो फिल्डमा होइन। अहिले चाहिँ अब सिङ्गर मोडल भनेपछि एकदमै मार्केट छ होइन। योभन्दा अलिकति केही वर्ष अगाडि, केही समय अगाडि चाहिँ स्कोप नभएर पनि उहाँहरू जानुभएको हो जस्तो लाग्छ। प्रोग्रामको हिसाबले बाहिर जानुहुन्छ अनि उतै हराउनुहुन्छ। तर अहिले चाहिँ त्यस्तो नहोला जस्तो लाग्छ। अहिले चाहिँ नेपालमा पनि धेरै स्कोप छ यसको।
अब हजुर, अब जस्तो यहाँलाई चाहिँ अब विदेशमै गएर सेटलमेन्ट हुन्छु, विदेशमै बस्छु भन्ने त्यस्तो सोच्नु भएको छ कि छैन?
मैले त्यस्तो चाहिँ सोचेको छैन। योभन्दा केही वर्ष अगाडि चाहिँ म पनि विदेशै जान्छु भनेर अलरेडी पासपोर्ट बनाएरै बसेको मान्छे हो होइन। अनि केही छैन नेपालमा, अब जे गरे पनि हामीले त जे गरेर नि एउटा पैसै कमाउँ भन्ने उद्देश्य हुन्छ। अनि अहिले चाहिँ अब नेपालमा पनि के गर्न सकिन्छ, आफूसँग तर स्किल हुनुपर्छ, केही कला हुनुपर्छ, नेपालमा पनि केही छ है भन्ने चाहिँ मानसिक।
त्यो जुन टाइममा विदेश जान्छु भनेर यहाँले पासपोर्ट बनाउनु भयो नि, के कुराले त्यो तपाईँलाई त्यो छोयो, टच गर्यो, म अब पासपोर्ट बनाएर विदेशै जान्छु भन्ने चाहिँ?
हजुर
अब यति राम्रो गीत पनि गाउनुहुन्छ, प्रतिभा पनि आफैमा छ होइन, काम पनि गरिरहनु भएको छ, घर परिवारको सपोर्ट पनि राम्रो छ, त्यति हुँदा हुँदै पनि के कुराले चाहिँ अब म विदेश जान्छु भन्ने लागेर पासपोर्ट बनाउनु भएको थियो यहाँले?
हजुर।
एक त साथीभाइको सङ्गत पनि हो। त्यो कुरामा चाहिँ साथीहरूले नाइ विदेश जानुपर्छ, यहाँ नेपालमा कहाँ बस्ने, अब +2 गरिसकेपछि त गइहाल्नुपर्छ भन्ने एउटा मानसिकता दिमागमा हालिदिएको थियो। अनि त्यही भएर नि मैले पासपोर्ट बनाएको थिएँ। अनि पछि फेरि फ्यामिलीले पनि नाइ पर्दैन, अब सानै छ, अहिले गयो भने होइन फ्यामिलीमा हुन्छ भन्ने त्यस्तै कुराहरू गर्नु भएर चाहिँ म स्टप भएँ। अनि पछि फेरि त्यो हुँदाहुँदै आफैलाई नै जान मन लागेन।
हजुर
अब योभन्दा पछि गयो भने चाहिँ भन्न सकिनँ।
हजुर हजुर हजुर। जस्तो अहिले यहाँले भन्नुभएको थियो, म गीत सङ्गीत सिक्ने मेरो ठुलो चाहना थियो, सिक्ने मैले प्रयास पनि गरेँ, तर केही वातावरणहरू मलाई मिलेन भन्ने कुरा यहाँले गरिरहँदाखेरि चाहिँ के छ त्यो, के चिजले चाहिँ यहाँलाई त्यो ठाउँमा नजाउँ भन्ने लाग्यो?
त्यो चाहिँ अब त्यो बेलाको अब सबै मान्छेहरू त्यस्तो नहोला होइन, सबै व्यक्तिलाई त त्यसरी भन्न मिल्दैन। तर कस्तो भने जुन ठाउँमा चाहिँ म गएको थिएँ त्यहाँको चाहिँ त्यो जुन पर्सन चाहिँ अलि मिसयुज गर्न खोजेको हो कि जस्तो लागेर म त्यो बेलामा चाहिँ भर्खर 16-17 वर्षको एजको थिएँ, टिनेज नै थिएँ।
हजुर
अब मलाई बुझाउने मान्छे कोही पनि थिएन, म आफै पनि बुझ्ने थिएन, त्यही भएर अलिकति डर पनि लाग्यो।
हजुर हजुर।
त्यही भएर म चाहिँ
अब यहाँले यो भनिरहँदाखेरि अहिले स्ट्रगल गरिरहनु भएको छ होइन, अब विभिन्न मान्छेहरूलाई भेट्न जानु पर्यो, भेट्नु पर्यो होइन, कुराकानीहरू गर्नु पर्यो।
हजुर
यो क्रममा चाहिँ कतिको सहजता पाउनु भएको छ? अझै पनि केही अप्ठ्यारो महसुसहरू रहन्छ के छ?
अहिले त त्यस्तो केही पनि छैन। अहिले त म आफै अलिक बुझ्ने पनि भइसकेँ, एउटा एजको हिसाबले पनि हुन्छ त्यो होइन। अनि अहिले चाहिँ मलाई त्यो डर भन्ने कुरा हुँदैन, बरु अब को कस्तो के गर्दा सही के गर्दा गलत छुट्याउन सक्ने भइसकेँ, त्यही भएर अहिले चाहिँ मलाई त्यस्तो डर लाग्दैन।
ओके, फेरि एउटा गीत गाऊँ।
ओके। जहाँ छोड्यो म त्यही नै छु, जस्तो छोड्यो म त्यस्तै नै छु, जहाँ छोड्यो म त्यही नै छु, जस्तो छोड्यो म त्यस्तै नै छु, धेरै पर तिमीलाई देखेँ, धेरै परिवर्तन तिमीमा भेटे, मेरो साथ छोडेदेखि तिमीलाई धेरै धेरै सँग देखेँ। Thank you.
निकै उत्कृष्ट। अब जस्तो छ नि, अब नेपालको चाहिँ यो गीत सङ्गीतको चाहिँ वर्तमान अवस्था कस्तो छ जस्तो लाग्छ? एकदम उत्कृष्ट छ जस्तो लाग्छ कि के छ जस्तो लाग्छ?
एउटा म्युजिकको हिसाबले कुरा गर्ने हो भने चाहिँ यो पहिलाको गीत सङ्गीतहरू सुन्दाखेरि एकदमै आनन्द आउने, एकदमै राम्रो होइन, सुन्दा पनि म्युजिक पनि राम्रो, भोकल पनि त्यस्तै थियो भने अहिलेको हिसाबमा चाहिँ त्यो बेलाको मिस गरिन्छ।
हो हो हो
अलिक पहिलाको 10-5 वर्ष अगाडिको चाहिँ त्यो बेलाकै राम्रो है भन्ने चाहिँ हुन्छ। अहिले पनि नराम्रो त छैन होइन, धेरै राम्रो पनि छ नराम्रो पनि छ, बजारमा धेरै उयोहरू भित्रिरहेछ होइन।
हो,
त्यस्तै हो, सिङ्गर पनि जस्तो पनि सिङ्गर भइरहेछ, जस्तो पनि म्युजिसियन भइरहेछ।
हजुर
अहिले सबैको घर घरमा चाहिँ स्टुडियो बनिसक्यो, सबै आफआफै सिङ्गर भइसक्नु भएको छ।
हजुर।
त्यो छ।
अब यो गीत सङ्गीत भने चाहिँ के जस्तो लाग्छ यहाँको जीवनमा कति इम्पोर्टेन्ट छ? हुन त अघि भनिसक्नु भएको छ, अब घर परिवारको पनि ठुलो सपोर्ट छ, मेरो गाउँले राम्रो रुचि पनि छ भनिरहँदाखेरि चाहिँ जीवनलाई अगाडि बढाउने क्रममा, जीवनलाई अगाडि बढाउनको लागि चाहिँ यो गीत सङ्गीत चाहिँ तपाईँको जीवनको लागि चाहिँ के हो जस्तो लाग्छ, कतिको महत्त्वपूर्ण छ?
मलाई चाहिँ मेरो लाइफमा चाहिँ गीत भन्ने कुरा, सङ्गीत भन्ने कुरा एकदमै इम्पोर्टेन्ट। कसरी भने जब आफूलाई केही कुराहरूले प्रेसर भइरहेको हुन्छ, मानसिक तनावहरू भइरहेको हुन्छ, हरेक मान्छेको लाइफमा हुन्छ नि, त्यो कुरामा चाहिँ एउटा आनन्द लिने एउटा ठाउँ पनि हो म्युजिक भनेको होइन। त्यही सुनेपछि अरू केही कुरालाई चाहिँ सबै कुरालाई डिलिट गरेर त्यसलाई मात्रै दिमागमा राखौँ भन्ने हुन्छ होइन।
हजुर हजुर
त्यो आनन्द लिने एउटा ठाउँ पनि हो। अनि म चाहिँ एउटा सिङ्गर भएको हिसाबले यही गीत सङ्गीतबाटै के गरौँ, एउटा करियर पनि हो मेरो चाहिँ, एउटा फ्युचरमा चाहिँ के गरौँ भन्ने सोच।
हजुर हजुर। अब के छ यो माया प्रेम भन्ने चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
माया प्रेमको कुराबाट चाहिँ अलिकति म पछाडि नै छु होइन।
हजुर हजुर।
त्यो विषयमा चाहिँ मलाई
अब जस्तो अब कस्तो हुन्छ अरे, मैले माया प्रेमको कुरा यहाँलाई मैले गरिरहँदाखेरि चाहिँ एउटा कस्तो भने श्रीमान श्रीमतीका कुराहरू हुन्छन्, बोयफ्रेन्ड गर्लफ्रेन्डका कुराहरू हुन्छन्, तर त्यो मात्र नभएर माया भन्ने चिज तपाईँले गीत सङ्गीतलाई माया गर्नुहुन्छ, तपाईँले बुवा आमालाई माया गर्नुहुन्छ होइन, तपाईँलाई बुवा आमाले माया गर्नुहुन्छ होइन, तपाईँले कुनै पशु पक्षीहरूलाई पनि तपाईँले माया गर्नुहुन्छ होइन।
हजुर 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 एकदमै
मायाका परिभाषाहरू त फरक फरक छन्।
हजुर हजुर।
यहाँले चाहिँ कुन माया प्रेमबाट चाहिँ म अलिकति पछाडि छु भन्न खोज्नु भएको यहाँले?
होइन, मैले त्यही हजुरले बोयफ्रेन्ड गर्लफ्रेन्डको कुरा गर्नुभयो कि भनेर म चाहिँ अलिकति पछाडि नै छु भनेर।
ए ए हजुर।
मलाई चाहिँ त्यस्तो कुराहरूले चाहिँ अब जस्तै बोयफ्रेन्ड गर्लफ्रेन्डकै कुरा गर्ने हो भने त्यो चाहिँ प्राइभेट लाइफहरू भयो होइन। प्राइभेट लाइफ र यो हाम्रो चाहिँ मिडिया लाइफलाई चाहिँ अलिकति छुट्टै राखौँ भन्ने जस्तो लाग्छ।
जस्तो मैले यहाँको जति पनि गीतहरू यहाँले अहिले गुनगुनाउनु भयो, प्रायः जस्तो गीतहरू चाहिँ स्याड गीत नै यहाँले अलिकति त्यो
होइन होइन, धेरै चाहिँ त्यही सुनिराखे सुनिराखे भएर दिमागमा त्यही नै आइरहन्छ।
अनि कहिलेकाहीँ चाहिँ के छ भने आफू आफ्नो जीवन जुन तरिकाले गइरहेको हुन्छ होइन, त्यो चिजले पनि गाउने कुरामा पनि अलिकति प्रभावित त्यसले पनि पार्छ कि भन्ने चाहिँ मलाई त्यो लागेर मैले यहाँलाई सोधेको।
हजुर हजुर हजुर, त्यो पनि होला होइन, तर मेरो लाइफमा चाहिँ त्यस्तो छैन। म खुसी नै छु, खुसी नै छु, एकदम ह्याप्पी भएर एकदम फ्रेङ्क टाइपको, तर कम बोल्नेमा चाहिँ पर्छु म होइन। अलिकति कम बोल्छु, कम बोले पनि तर अलिकति फ्रेङ्क नै छु।
हजुर हजुर
मिल्ने साथी क्लोज फ्रेन्ड सर्कलहरूमा चाहिँ अलिकति फ्रेङ्क नै छु म।
हजुर हजुर। अब त्यसमा एउटा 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 के भन्छ, अहिले स्याड गीत यहाँले गाउनुभयो होइन, अलिकति दिल खुस गर्ने भन्छ नि, अलिकति ह्याप्पिनेस टाइपको चाहिँ एउटा कुनै गीत यहाँले गाइदिनु पऱ्यो।
हजुर। सिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली, मेरो आँखैमा गाजल, मै नाच्छु छमछमी छम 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 छम, बजाइदेऊ न मादल। सिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली, मेरो आँखैमा गाजल। Thank you.
हस्, धेरै धेरै धन्यवाद।
हजुर,
जस्तो अब यहाँले सुरुमा गीत गाउँदाखेरि चाहिँ कति पारिश्रमिक पाउनु भएको थियो याद छ यहाँलाई?
पारिश्रमिकको चाहिँ कुरा अलिकति नगरौँ मलाई,
यस्तो भन्न मिल्छ?
त्यो चाहिँ नभन्न नि मिल्छ होला नि।
ए भनेपछि यो सुरुको पारिश्रमिक नभए पनि पछिल्लो समय जुन अब यहाँले सिनेमामा काम गर्नुभयो होइन, पछिल्लो समय लिएको पारिश्रमिक चाहिँ भन्न सक्नुहुन्छ?
हजुर, त्यो पनि नखोला मलाई अहिलेलाई।
किन?
त्यो भनेको त्यो जति पनि हुनसक्छ, त्यो उहाँहरूले मायाले दिनुभएको हो, त्यही भएर त्यसलाई चाहिँ पब्लिक नगरौँ।
तपाईँ यसो चाहिँ गरौँ न त, त्यो सुरुमा यहाँले जुन पारिश्रमिक पाउनु भएको थियो नि,
हजुर,
त्यसले चाहिँ के गर्नुभयो यहाँले सुरुमा जति पाए पनि?
त्यो चाहिँ मैले सेभ गरेको थिएँ, अनि त्यसको चाहिँ के चिनो चाहिँ किनेर राख्छु होइन भन्ने सोचले चाहिँ सेभिङमा राखेको थिएँ त्यो चाहिँ।
हजुर हजुर। ए हजुर, ए ए अनि जस्तो पछिल्लो समय चाहिँ पाउनु भएको पारिश्रमिकले चाहिँ के गर्नुभयो त?
हजुर, त्यो चाहिँ यही म्युजिक फिल्डहरूमै
हजुर।
यसमै नै इन्भेस्ट गर्ने सोचिरहेको छु।
जस्तो अब मिडियामा देखिने मान्छे होइन, अब गायक गायिकाहरू चाहिँ अलिकति बाहिर हिँड्दा अलिकति राम्रै तरिकाले हिँड्न पर्ने, लगाउनु पर्ने, खानुपर्ने भन्छन् होइन।
हजुर हजुर, एकदम।
अब यहाँको चाहिँ लगाउने कुरामा, खाने कुरामा चाहिँ के छ रुचि?
म चाहिँ जस्तो पनि खाइदिन्छु, जस्तो पनि नमिठो भन्ने केही पनि छैन मेरो। म जे छ, जे पाकेको छ, जे बनेको छ त्यही नै खाइदिइहाल्छु। अनि लाउने कुराहरूमा नि सिम्पल, अब आफूलाई सुहाउने त्यस्तो धेरै उ गर्ने पनि छैन।
सिम्पल आफूलाई सुहाउँदो लाउँछु भनौँ न।
हजुर, जस्तो महिनामा कति जति यहाँको खर्च हुन्छ?
खर्च त्यस्तै लगभग हुन्छ होला हेरेर।
राम्रै खर्च हुन्छ?
अब लेडिज भइसकेपछि खर्च त अभियसली केटी मान्छे भइसकेपछि हरेक कुराहरूको अब महिनावारी हुनेदेखि लिएर होइन सबै अब लिपस्टिक काजलहरू समेत सबै केटी मान्छेलाई एउटा चाहिन्छ नि त, निडेड हुन्छ, त्यस्तै हुन्छ।
ए हजुर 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 हजुर। अब जस्तो कस्तो हुन्छ भने एउटा गायिका भइरहँदाखेरि चाहिँ मैले यस्तो टाइपको गीत चाहिँ मैले गाउन पाए हुन्थ्यो मनैदेखि हुन्छ नि, यस्तो चिज चाहिँ मैले अवसर पाएँ भने मैले एकदम न्याय दिन्थेँ भन्ने हुन्छ नि, कस्तो टाइपको गीत चाहिँ यहाँलाई भयो भने चाहिँ यहाँले बढी मन पराउनुहुन्छ?
हजुर हजुर, मलाई चाहिँ मेलोडी सङहरू मनपर्छ। मेलोडी सङहरू एकदमै सुन्न पनि मनपर्छ, मेलोडी टाइपकै मनपर्छ। अनि त्यसमा चाहिँ आफूले बेस्ट दिन सक्छु होला जस्तो लाग्छ।
हजुर हजुर हजुर। अहिले मैले हिन्दी सङको कुरा गरेको थिएँ, दिमागमा त्यस्तो आइसकेको छ कि कुराकानीलाई नै निरन्तरता दिउँ प्लिज।
हजुर, ओके, म छोटो सुनाउँछु। जीने के लिए सोचा ही नहीं, दर्द संभालने होंगे, मुस्कुराए तो मुस्कुराने की कर्ज उतारने होंगे, हो मुस्कुराओ कभी तो लगता है जैसे होठों पे कर्ज रखा है, तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, हो हैरान हूँ मैं।
धन्यवाद। जस्तो अब यहाँले यति राम्रो हरेक गीतलाई जस न्याय दिन खोज्नुहुन्छ यहाँले होइन आफ्नो स्वरको माध्यमबाट, अब के छ एउटा गायिका भइसकेपछि के कुरा खानुहुन्छ के कुरा खानु हुँदैन, मतलब जे आए पनि खानुहुन्छ कि बार्नुहुन्छ कि के छ?
हजुर, यो कुरामा चाहिँ के हुँदो रहेछ भने होइन, मलाई पनि पहिला के लाग्थ्यो भने यो चिल्लो पिरोहरू यो मोमोजहरू खायो भने चाहिँ स्वर चाहिँ जान्छ भन्ने मेरो मनमा थियो। कोल्ड ड्रिङ्क्सहरू खायो भने चाहिँ क्र्याक हुन्छ भोइस भन्ने चाहिँ थियो। त्यो हुन्छ पनि, तर कस्तोमा हुन्छ भने जसको चाहिँ नेचुरल साउन्ड आउँछ, उहाँले कुनै पनि म्युजिक सिकेको छैन अनि तर उहाँको नेचुरल भोइस आउँछ भने उहाँलाई चाहिँ जे जे खाए पनि केही इफेक्ट गर्दैन होइन। अनि तर कसैले चाहिँ भोकल सिक्दैछ सारेगमदेखि लिएर होइन, क्लास लिँदै हुनुहुन्छ भने चाहिँ त्यो बनेको भोइसलाई चाहिँ अलिकति बिगार्ने त्यो हुँदो रहेछ।
हजुर
मैले अरूहरूबाट पनि यो सुनेँ होइन, त आफूले पनि फिल गरेँ।
हजुर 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 हजुर। अब जस्तो यहाँको नेचुरल भोइस छ, यहाँले सो अध्ययन अब गानाहरू हेरेर त्यसलाई अध्ययन गरेर गाइरहनु भएको अवस्था छ।
हजुर,
अब चाहिँ के छ, केही चिजहरू चाहिँ सिक्नुपर्छ कि अझ मेरो यो जुन स्वर छ यसलाई अझ परिष्कृत गरेर अलिकति यसलाई बाँच्नुपर्छ भन्ने यहाँलाई त्यस्तो अनुभूति हुन्छ कहिलेकाहीँ?
एकदम लाइफ भनेको चाहिँ सधैँभरि सिकिरहने हो, त्यो कहिले पनि अन्त्य नै हुँदैन। मेरो त झनै धेरै सिक्नुपर्ने नै छ, त्यो मलाई पनि थाहा छ होइन, सिक्दैछु, अझै पनि सिक्नु नै पर्छ।
अब के छ औपचारिक रूपमा चाहिँ सिक्ने त्यस्तो योजनाहरू त्यस्तो केही बनाउनु भएको छ कि छैन?
छ त्यो योजनाहरू पनि छ, अब बिस्तारै बिस्तारै सबै कुरा हुँदै जान्छ।
हजुर। अब एउटा सिनेमाको गीत गाउँ न है।
सिनेमाको त कुन गाउनु त,
यहाँले सुरुमा यहाँ आउँदा आउँदै एउटा गीत गुनगुनाउनु भएको थियो सुरुमा यहाँ आउँदा आउँदै।
म एउटा बरु हजार जुनीसम्म भन्ने सुनाउँछु।
प्लिज।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म, तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई, हजार जुनीसम्म।
निकै उत्कृष्ट। अब जस्तो अलिकति म फेरि माया प्रेमतिर थोरै जोडिन चाहेँ। अब यहाँले त्यही टाइपको गीतहरू गाइरहँदाखेरि मलाई त्यो प्रश्न सोध्न पनि मजा लाग्यो होइन।
ओके ओके।
अब जस्तो यहाँ एउटा राम्रो स्वरको धनी गायिका हुनुहुन्छ, बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ, आफैमा राम्रो व्यक्तित्व पनि हुनुहुन्छ होइन। तर एउटा कुरा मलाई सोध्न मन लागेको चाहिँ यति गुणहरू हुँदाहुँदै मायाबाट चाहिँ अलिकति टाढा छु भन्नुहुन्छ होइन। अब यहाँलाई मन पराउने माया गर्ने त धेरै होलान्।
माया गर्ने मन पराउने त एकदमै हुनुहुन्छ, नहुने त भन्ने त कसैको लाइफमा पनि हुँदैन, त्यो त नेचुरल कुराहरू नै हो होइन। अब जति पनि हुनुहुन्छ तिम्रो चाहिँ स्वर राम्रो छ, बोली राम्रो छ भन्नु नै हुन्छ, अरू त के कुरा भनौँ र।
अनि भनेपछि अहिलेसम्म जति यहाँले भेट्नुभयो कोही मान्छेबाट त्यस्तो यहाँ प्रभावित हुनु भएन, मतलब यहाँलाई कसैले त्यस्तो आकर्षित चाहिँ गर्न सकेन भनौँ न होइन?
त्यस्तो पनि होइन, त्यस्तो पनि भन्न मिल्दैन। म पनि कोही प्रति आकर्षित हुन सक्छु, एउटा मानव हो म पनि, अनि म प्रति पनि कोही आकर्षित हुनुहुन्छ, त्यो नयाँ कुरा त होइन।
हजुर हजुर हजुर,
तर यसलाई चाहिँ मिडियामा चाहिँ ल्याउनलाई मलाई चाहिँ मन लागेन भनौँ न।
ए मन लागेन, ठिक छ, त्यो ठिक छ, त्यो तपाईँको पर्सनल कुरा हो।
हजुर, पर्सनल।
तर यहाँलाई चाहिँ कस्तो टाइपको केटाले चाहिँ अलिकति यहाँलाई प्रभावित बनाउँछ, आकर्षित बनाउँछ, यस्तो चाहिँ केटा चाहिँ मेरो लाइफमा हुनुपर्छ भन्ने चाहिँ?
मलाई चाहिँ, म चाहिँ घरको एउटा जेठी छोरी हो, म चाहिँ अलिकति व्यवहारिक टाइपको केटी पनि हो, अलिकति एज सानै भए पनि।
हजुर
अनि मलाई नै त्यस्तै व्यवहारिक, अलिकति सपोर्टिभ होइन, अनि अलिकति लोयल मान्छे नै मनपर्छ। त्यस्तो मान्छेप्रति चाहिँ म अलिकति आकर्षित हुन्छु।
हजुर, भनेपछि रूप रङ भन्दा पनि प्र्याक्टिकली मान्छे चाहिँ यहाँलाई हजुर हजुर हजुर।
मलाई चाहिँ रूपले चाहिँ केही पनि इफेक्ट गर्दैन, किनभने सबै कुरा रूप भन्ने कुरा त आज हामी राम्रो छौँ भने भोलिको दिनमा त यो अनुहार सौरी परेर नै जान्छ सबैको होइन। रूप भनेको सधैँभरि लङ लास्टिङ हुँदैन, एउटा मन सफा हुनुपर्छ जस्तो लाग्छ।
अब त्यो त आफ्नो ठाउँमा छ, त्यो हुनु नै पर्छ। तर कसो नि अब तपाईँ हामी यो मिडिया क्षेत्रमा लागिरहेको मान्छे अलिकति तपाईँको रूपको कारणले गर्दा पनि थोरै तपाईँलाई मन पराउने, तपाईँको कामलाई मन पराउने, थोरै आकर्षित हुने कुरा त रहन्छ नि, त्यो प्लस पोइन्ट त रहन्छ नि त्यसको होइन।
हजुर हजुर हजुर,
अब सुरुमै हजुर र म भेटघाट हुँदाखेरि त मैले हजुरको बाहिरी चिजलाई मैले जजमेन्ट गर्ने हो नि त, भित्र आन्तरिक कुरा भने त मैले हजुरसँग सङ्गत गर्दै गइसकेपछि बल्ल थाहा पाउने हो क्या होइन।
एकदम एकदम हो। हेर्नेले त सुरुमा त रूप नै हेर्छ, एउटा केटाले होस् या केटीले सुरुमा त रूप नै हेर्छ।
हजुर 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 हजुर
त्यो चाहिँ कस्तो हिसाबमा भने कोही मान्छेलाई झुलुक्कै देख्ने बित्तिकै राम्रो लाग्नु स्वाभाविक कुरा नै हो, तर कसैप्रति चाहिँ त्यो माया लाग्नु चाहिँ अलिकति उस डिफ्रेन्ट विषय हो क्या।
हजुर हजुर हजुर। अब यहाँको चाहिँ के छ भविष्यको प्लानिङ, के गर्छु भन्ने छ, योजनाहरू के के छन् अब?
योजनाहरू चाहिँ अब एक गीतहरू गर्दैछु, अनि यसलाई नै अलिकति अगाडि बढाउँदैछु, अनि त्यसपछि सँगै आफ्नो ब्युटिसियनको प्रोफेसनलाई पनि अगाडि बढाएर त्यसकै कामहरू गर्छु भन्ने।
हजुर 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 हजुर। राधिकाजी, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। धेरै कुराहरू गर्नुपर्ने थियो तर अलिकति हाम्रो समयको कारणले गर्दाखेरि चाहिँ कुराकानी सीमित नै रह्यो होला र बाँकी अङ्कहरूमा यहाँसँग हामी अरू अन्य विविध विषयवस्तुमा हामी कुराकानी गर्छौँ।
हजुर
र जाँदा जाँदै यहाँलाई सबैभन्दा मन परेको
हजुर।
एउटा गीत दर्शकका लागि चाहिँ यहाँले गुनगुनाइदिनु पर्यो।
तिमीले माया गर्न खोज्दा मैले माया गर्न सकिन, एउटै बाटो हिँड्दा पनि तिम्रो नजिक सर्न सकिन, एउटै बाटो हिँड्दा पनि तिम्रो छेउमा सर्न सकिन।
हस्, धेरै धेरै धन्यवाद।
नै।
अब जाँदा जाँदै अब मैले कतिपय कुराहरू यहाँलाई प्रश्न गरेँ पनि, अब अझ यो कुरा चाहिँ अझ मैले भन्न पाएको भए मेरा दर्शकका लागि चाहिँ मलाई मन पराउने व्यक्तित्वहरूको अगाडि चाहिँ मैले यो कुरा अझ राख्नु पाएको भए चाहिँ हुन्थ्यो भन्ने केही छ भने प्लिज यहाँले भन्न सक्नुहुन्छ।
हजुर, त्योभन्दा पनि अब मार्केटमा आउँदैछु होइन, मार्केटमा आउँदैछु, म नव गायिका नै भएँ, अनि त्यस त्यस कारणले गर्दा चाहिँ सबैजनाले एकदमै माया गरिदिनु होला, सबैजनाले सपोर्ट गरिदिनु होला, सबैको माया पाउन पाऊँ, माया देख्न पाऊँ, त्यही नै इच्छा हो।
हजुर राधिकाजी, अब एउटा समयको व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, आफ्ना केही कुराकानी राखिदिनु भयो, हाम्रो दर्शकको लागि चाहिँ केही गीतहरू यहाँले गुनगुनाइदिनु भयो।
हजुर,
यहाँको स्वर निकै उत्कृष्ट छ, कर्णप्रिय छ।
धन्यवाद।
यो कार्यक्रम पश्चात चाहिँ यहाँको अझ उज्जवल भविष्यको लागि चाहिँ एउटा इट्टा थपिने काम होस्, अगाडि बढ्नुहोला भन्ने चाहिँ म शुभकामना दिन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद समय दिनुभएकोमा यहाँहरूलाई पनि, एबिसी च्यानललाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
आदरणीय दर्शकवृन्द, फिल्मी फ्लेममा आज हामीसँग हुनुहुन्थ्यो नवगायिका राधिका थापा, कर्णप्रिय स्वरकी धनी। एक दशकभन्दा बढी समयदेखि चाहिँ यो क्षेत्रमा चाहिँ, साङ्गीतिक क्षेत्रमा चाहिँ निरन्तर रूपमा लागिरहनु भएकी गायिका हुनुहुन्थ्यो। यसरी नै अन्य अङ्कहरूमा उहाँ जस्तै उत्कृष्ट बहुप्रतिभाशाली व्यक्तित्वहरूका साथ उपस्थित हुने बाचा गर्दै अहिले चाहिँ म लगायत मेरो टिम कार्यक्रम फिल्मी फ्लेमबाट बिदा हुन चाहन्छ। एबिसी न्युजमा हेर्दै गर्नुहोला। नमस्ते।